यसर्थ पनि सरकारको यो रवैया विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ। को यो आन्दोलन रवि लामिछाने जस्ता निर्दोषहरू जसलाई सिङ्गो राज्य सत्ता लागेर दमन गर्न खोजेछ त्यसको पक्षमा पनि हो।
रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेहरूको संख्या पुग्यो 2 करोड भन्दा धेरै। केही दिनमै रवि लामिछाने कारागार मुक्त हुने पक्कापक्की। सूर्य थापालाई जेल हाल्न मुद्दा दायर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रविको विरुद्ध नक्कली प्रमाण खडा गरी जेल हालेकोमा सूर्य थापालाई उल्टै जेल कोच्नुपर्ने रासोपाको माग। रवि लामिछाने र बालेन शाहबीच भैरवा कारागारको कार्यालयमा आज 3 घण्टा लामो राजनीतिक भेटवार्ता। बालेन शाह रविको पार्टीमा प्रवेश गर्ने अन्तिम तयारीमा रहेको खुलासा। केपी ओलीको आडमा सूर्य थापाले रविलाई फसाउन मान्छे जुटाएर नक्कली प्रमाण बनाएको पुष्टि। अबको 10 दिनमा रवि लामिछानेलाई कारागार मुक्त नगरे अन्तर्राष्ट्रिय अदालतमा जाने रविका वकिलहरूको चेतावनी। रविको पक्षमा काठमाडौँ र पोखरामा आज व्यापक र्याली। काठमाडौँमा मात्रै 12 जना प्रहरी घाइते। रवि लामिछानेलाई जेलभित्रै मार्न योजना बनाएको एमालेको भित्री योजनाको पर्दाफास। कारण र प्रमाण बिना रविलाई पूर्वपक्ष गरेको सर्वोच्चमै घुसपेट गरेको खुलासा। रवि मार्न एमालेको 5 करोडको सुपारी वितरण। सदनमा हस्ताक्षर कार्यक्रमको विरोध गरेपछि सूर्य थापालाई चौतर्फी रूपमा गाली। रवि लामिछानेको विरुद्ध लगाएका मुद्दाहरूको हदम्यादको अवधि सकिँदै रवि लामिछानेलाई फसाउन फेरि अर्को जाल बुन्दै सूर्य थापा र गगन थापा। रवि लामिछानेलाई समर्थन गर्न पुगे माओवादी नेता प्रचण्ड रासोपाको पार्टी कार्यालय वनस्थलीमै। स्वतन्त्र उम्मेद्वार अमरेश कुमारले पनि गरे रवि लामिछानेको पक्षमा हस्ताक्षर। भन्छन्, यो प्रतिशोध विरुद्धको खेलको पराकाष्ठा हुन्छ, तपाईँ आत्तिनु पर्दैन। कुलमान घिसिङ पनि रविको पार्टीमा प्रवेश गर्ने अन्तिम तयारीमा रहेको खुलासा। रासोपाका नेता भन्छन्, कुलमानलाई हामी मन्त्री बनाउन तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा एमाले र काङ्ग्रेसका झन्डै 5 लाख कार्यकर्ताले गरे एक महिनामा प्रवेश। सकियो एमाले र काङ्ग्रेसको रवि विरुद्ध प्रतिशोधको खेल। रविलाई फसाउन खोज्ने कोही पनि बच्दैनन् भन्दै बाघझैँ गर्जिए राजनीतिक विज्ञ डाक्टर सुरेन्द्र केसी। सूर्य थापाले रविको विरोध गर्नु गु खानु जस्तै हो, रासोपाका समर्थकको भनाई। भेटिए रवि लामिछाने छुट्ने 4 ठुला बलिया प्रमाण र आधारहरू। यस्तो छ आजको सम्पूर्ण र ताजा जानकारी। दर्शकवृन्द, रवि लामिछानेको पार्टीमा प्रवेश गर्नेहरूको संख्या 2 महिना नबित्दै 60 लाख पुगेको पुष्टि भएको छ र रवि लामिछानेको पक्षमा मात्रै हस्ताक्षर गर्नेको संख्या 2.5 करोड पुगेको उनको सचिवालयले जानकारी दिएको छ। रवि लामिछानेलाई फसाएर पूर्वपक्षमा पठाउन लगाउने सूर्य थापा, केपी ओली र गगन थापाको कालो करतुत सार्वजनिक भएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनका मुख्य नायक मानिएका सूर्य थापाले अनुसन्धान अध्ययन र हस्ताक्षर गरेको प्रतिवेदनमै रवि लामिछानेले आफैले गएर हस्ताक्षर गरेर माग फारम भरेर सहकारी ठगेको छैन, सहकारी ठगेको छैन भनेर उनको प्रतिवेदनले भनेको छ। तर सदनमा रवि लामिछानेले गरिरहेको अहिलेको हस्ताक्षर कार्यक्रमलाई स्थगित गर्नुपर्छ र यसको विरुद्धमा गएर राज्यले दबाब दिनुपर्छ भनेर यति बेला उनले भने। तर उनलाई अलि पनि लाज र शरम भए यतिसम्म भन्नुपर्थ्यो कि रवि लामिछानेलाई लगाएका झुटा लाछना आरोपहरू गलत हुन्। मैले अनुसन्धान गरेको प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगेको छैन, कतैबाट पनि सहकारी ठगेको देखिँदैन। सिसी क्यामेरा चेक गर्दा पनि उनी सहकारीमा गएर ऋण मागेको देखिएन, कहीँ कतै उनको संलग्नता देखिएन। त्यसैले उनको संलग्नता नदेखिएपछि उनलाई रिहाई हुनुपर्छ, उनलाई पूर्वपक्ष गर्न मिल्दैन भनेर किन भन्न सक्दैनन्? उनको यही बानी बेहोरा र रवि लामिछानेलाई फसाउनुपर्छ भन्ने खेलको विरुद्धमा गएर रविलाई फसाउन खोज्नु र हस्ताक्षर कार्यक्रमको विरोध गर्नु सूर्य थापाले गु खानु जस्तै हो भनेर यति बेला सामाजिक सञ्जालमा रवि लामिछानेका समर्थकले लेखिरहेका छन्। यति मात्र होइन, रवि लामिछानेलाई फसाउनका लागि सूर्य थापाले नक्कली प्रमाण खडा गर्नका लागि आफ्ना नाइकीहरू र आफ्ना झोलीहरू परिचालन गरी रविको विरुद्धमा नक्कली प्रमाण जुटाएको र जुन नक्कली प्रमाणहरू अन्तत प्रहरीको फरेन्सिक रिपोर्टबाटै नक्कली नै पुष्टि भए। रवि लामिछानेलाई कारागार पठाउनु पर्ने कुनै प्रमाण छैन, कुनै आधार छैन। सरासर सिधा केपी ओली, गगन थापा, सूर्य थापा, शेरबहादुर देउवा र आरजु देउवा राणाको ठाडो आदेश हो। यथाशीघ्र यसरी ठाडो आदेश भयो कि सर्वोच्चमा उनका पार्टीका कार्यकर्ता, उनका आसेपासे र उनको खल्तीमा हालिएका पकेट व्यक्तिहरू न्यायाधीश बनेका छन्। यहाँबाट पुष्टि हुन्छ यो देशमा कानुनभन्दा माथि केपी ओली, कानुनभन्दा माथि शेरबहादुर देउवा, न्यायभन्दा माथि आरजु देउवा राणा र देशको अदालतभन्दा माथि पार्टीका नेताहरू हुँदो रहेछन् भन्ने कुरा आम जनताले बुझिसके। तर अब जनताले रवि लामिछानेलाई 84मा भोट दिन र बहुमत दिन बिर्सिए भने यो देश कहिल्यै बन्दैन, कहिल्यै बन्दैन। यति मात्र होइन, संसदमा सदनभित्र आफू सांसद भएको अवस्थामा पनि अलिकति लाज र शरम भए रवि लामिछानेको पक्षमा अहिले आएर सूर्य थापाले विरोध गर्नु भनेको गुखानु जस्तै हो भनेर यति बेला सामाजिक सञ्जालमा लेखेका मात्र होइन, समाचार नै बनिसके। डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ, रवि लामिछानेलाई कारागार पठाउनुमा सबैभन्दा ठुलो हात सूर्य थापाको छ। उनी विरुद्ध कुनै प्रमाण छैन, आधार छैन, पूर्व पक्षका लागि कारागारमा पठाइएको छ। सूर्य थापा यदि निर्दोष भए, सूर्य थापा सही भए, सूर्य थापाले प्रतिशोधको खेलमा सहभागिता नजनाएको भए उनले सदनमा भन्नुपर्थ्यो हस्ताक्षरको विरोधभन्दा रवि लामिछानेलाई पूर्व पक्ष किन गरिएको, प्रमाण खै? मैले अनुसन्धान गरेको प्रमाणमा, कागजमा, प्रतिवेदनमा कहीँ उनको विरुद्ध प्रमाण भेटिएन भनेर किन भन्न सकेनन्? उल्टै उनी विरुद्ध मुद्दा परिसकेपछि फेरि अर्का सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको नक्कली मुद्दा लगाउन लगाइयो, यो पनि वकिलबाटै। जबकि स्वयं सहकारी पीडितले हामीले रवि विरुद्ध जाहेरी दिएका होइनौँ, रविलाई फसाएको होइन, रविले सहकारी ठगेको होइन भनेर भन्दा पनि राज्य लाएर नियोजित तरिकाले रवि लामिछानेलाई फसायो, यसमा दुई मत छैन। तर यति बेला रवि लामिछानेको पक्षधरका व्यक्तिहरूले र रासपाका नेताहरूले रवि लामिछानेको पक्षमा रहेर यो सरकारको विरुद्धमा गएर सडकदेखि सदनसम्म आन्दोलन गर्न आफू तयार रहेको र आम जनताले अब आफूलाई साथ दिनमा उनीहरू भरपुर रहेको बताउँदै आम जनतालाई सडकमा आएर आन्दोलन गर्न, राज्यलाई दबाब दिन आग्रह समेत गरिसक्नु भएको छ। यता रवि लामिछानेका न्यायाधीश, वकिल र कानुन व्यवसायीहरूले रवि लामिछानेलाई 10 दिनभित्र बिना धरौटी रवि लामिछानेलाई कारागारबाट मुक्त नगराए आफूहरू अन्तर्राष्ट्रिय अदालतमा जाने अन्तिम तयारीमा रहेको उनका कानुन व्यवसायीले बताउँदै आउनु भएको छ। तर कानुन व्यवसायीलाई पनि यति बेला सर्वोच्चका न्यायाधीशले निमोटिदिएका छन्। जसरी केपी ओली र शेरबहादुर देउवाले रवि लामिछाने सहितका पार्टीका नेताहरूलाई निमोट्ने प्रयास गरिरहेका छन्। दर्शकबिन, रवि लामिछाने यदि सहकारीमा गएर ऋण मागेको भए ऋणपत्र हुनुपर्छ, खाता खोलेको हुनुपर्छ। उनी कतै चारवटै पाँचवटै जिल्लाका सहकारीमा गएर ऋण निकाले भए भने पाँचवटै जिल्लाका सहकारीमा सिसी क्यामेरा फुटेज हुनुपर्थ्यो, सिसी क्यामेरा चेक हुनुपर्थ्यो। कहीँ काहीँ कहिल्यै केही देखिएन। तर पनि राज्यले लाएर एक व्यक्तिलाई यसरी फसाउन खोज्न सक्छ भने तपाईँ र हामी सर्वसाधारणको जीवनको के ग्यारेन्टी गर्न सक्छ? त्यसैले आफ्नो मनमा लागेको जिज्ञासा, प्रश्न र खुल्दुली भए हामीलाई कमेन्ट गर्नुहोला। दर्शकबिन, आजको यस विशेष रिपोर्टबाट छुट्टिन्छु। तपाईँ अनलाइन टिममा नयाँ हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। आफ्नो मनमा लागेको जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता भए हाम्रो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजका लागि यहीँ छुट्टिन्छौँ। तपाईँको समय शुभ बितोस्। नमस्कार।